ब्याङ्कमा काम गर्ने मान्छे लन्डन बसेको मान्छेले सिस्नो बेचिरहेको छ। यो अहिले मैले चाहिँ यो प्याकेटको 200 ग्रामको मैले 100 रुपियाँमा बेचिरहेको छु। त्यस्तो होइन, अमेरिका गए पनि भाँडै मान्नुपर्छ होइन। भाँडे काम त सानो ठुलो हुँदैन नि होइन।
कामको महत्त्व बुझ्नु।
खेती गर्नलाई चाहिँ यस्तो गेडा सिस्नुको फुल, सिस्नुको फुल यो वर्षको एकचोटि फुल्छ।
ए सिस्नुको बिउ यो। हो,
यसलाई हामीले टिपेर यसरी चाहिँ फुललाई हामीले बिउको रूपमा नै राख्न सकिन्छ। नमस्ते,
हजुरको शुभ नाम के होला?
मेरो नाम कृष्णबहादुर स्याङदन, नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 1 घ्याङफेदीबाट।
हजुर, यो के बेचिरहनु भएको छ? अनौठो चिजदेखि मैले चाहिँ यो अलि ठ्याक्कै फरक जस्तो होइन, यत्तिकै खेर गइरहने।
हजुर, हो,
हजुरलाई पहिला पहिला चाहिँ गरिबको खान्की भनेर भन्ने नि चिज चाहिँ सिस्नो देखिरहेको छु मैले।
हजुर, हो,
के हो यो? दरबारमार्गमा बिक्री हुन्छ यो? के यत्तिकै देखाउनु राख्नु भएको?
होइन, यो अनौठो नै लाग्ने कुरा हो, किनभने काठमाडौँको दरबारमार्गमा सिस्नो यो अनौठो चिज नै हो।
गरिबको खान्की दरबारमार्गमा छ।
हिजो बाउबाजेको पालामा गरिबले खाने छाक टाट्नको लागि खाने यो चिज त्यो बेलामा उहाँहरूले सही तरिकाले खानु भएको रहेछ, किनकि अहिले आएर थाहा पायो क्या हामीले, हाम्रो जेनेरेसनले अहिले आएर थाहा पायो यो त एकदम पोषण तत्त्व चिज पो रहेछ, यो त एकदम राम्रो चिज पो रहेछ, यो त औषधि पो रहेछ।
हो
अहिले बल्ल दरबारमार्गमा आएपछि मान्छेले चिन्न थाल्यो, मजाले, एकदम मजाले बिक्री हुन्छ।
बिक्री हो।
अहिले यो जुन सुरु सुरुमा त अनौठै मानेको थियो, तपाईँले जस्तो क्वेसन गर्नुभयो नि मलाई त्यस्तै अनौठो मान्नु भएको थियो, यो के चिज हो यो सिस्नु, कस्तो अचम्म के, अब थाहा नदेखेको बिक्री हुन्छ र खाने चिज हो र यो, यसले त सिस्नो पानी लगाएर चाहिँ मान्छेले लखेट्ने, पोल्ने, सजाइ गर्ने भन्ने हुन्थ्यो क्या।
यो नि बिक्री हुन्छ र भन्ने छ नि त हजुरलाई कतिपय गाउँ। हो
तर मैले यहाँ जुन दरबारमार्गबाट, यो जुन रैथाने कृषि हाट बजारबाट 2000 जनाभन्दा बढीलाई सिस्नो खान सिकाइसकेँ मैले।
ए 2000 भन्दा प्लस।
खानुहुन्छ एउटा कुरो औषधि, यो जुन चाहिँ सिस्नो खानाले उच्च रक्तचाप, जुन मधुमेह होइन जस्ता रोगहरूलाई निको पार्छ।
हो
सुत्केरी महिला, गर्भावस्थाको महिलाहरूले खानालाई यो एकदम उपयुक्त हुन्छ, पोषणको रूपमा लिने हुन्छ। त्यसकारण यो एउटा औषधि भएको कारणले पनि उहाँहरूले जुन सिकाइसकेपछि आएर चाहिँ रेगुलर रूपमा अहिले खान थाल्नु भएको छ।
यो चाहिँ हजुरहरूले ठ्याक्कै कहाँबाट ल्याउनुहुन्छ? जहाँको सिस्नै खानुहुन्छ कि यो चाहिँ सिस्नुको प्रकार हुन्छ कि के छ हजुरले?
सिस्नो लगभग मैले जुन थाहा पाएको अनुसार यो समुद्र सतहको 900 मिटरदेखि 3100 मिटरसम्मको हाइटमा यो सिस्नो पाइन्छ। विशेष गरेर मैले ल्याउने सिस्नो भनेको चाहिँ 2000देखि 2200-2300सम्मको हाइटको सिस्नोहरू ल्याउँछु, किनभने त्यो ठाउँमा अलिकति सफा लेकमा हुन्छ नि, त्यो त हाइटमा हुन्छ, लेकमा हुन्छ, सफा ठाउँमा हुन्छ। यो जङ्गलबाट पनि हुन्छ अनि यो खेतीपाती गरेर पनि ल्याउन सकिन्छ। अहिले चाहिँ मैले रसुवाको गदलाङ र नुवाकोटबाट ल्याउँछु।
यो खेती नै हुन्छ सिस्नुको?
खेती हुन्छ, मजाले गर्न मिल्छ।
ओहो, अचम्मै कुरो त यो त हजुरलाई होइन।
अब तपाईँलाई म देखाउँछु खेती गर्नलाई चाहिँ यस्तो गेडा सिस्नुको फुल, सिस्नुको फुल यो वर्षको एकचोटि फुल्छ।
ए सिस्नुको बिउ यो। हो
यसलाई हामीले टिपेर यसरी चाहिँ फुललाई हामीले बिउको रूपमा नै राख्न सकिन्छ, अथवा हामीले यो सिस्नुलाई जराइदेखि उखालेर अन्त सार्न नै मिल्छ।
ओहो। तर कतिपयलाई चाहिँ लाग्न सक्छ सिस्नु नै कसैले रोप्छ, यस्तो नचाहिने कुरो भन्न नै लाग्न सक्छ।
हो नि। अब हिजो तपाईँको चाहिँ अब छाक टाट्नको लागि गरिबले खाने सिस्नो, अहिले चाहिँ तपाईँको चाहिँ करोडौँको गाडीमा चाहिँ चढेर आएर मात्र जम्मा 100 रुपियाँको सिस्नो लिनलाई 4 किलोमिटर 5 किलोमिटरदेखि चाहिँ सिस्नो लिन आउँछन् क्या दरबारमार्गमा, काठमाडौँको मुटु, नेपालकै मुटु ठाउँमा।
हो हो हो, माग त्यस्तो छ है। तर यो सबैले बेच्न नसक्ला नि, हजुर चाहिँ अलिकति जाने बुझे यसो अलिकति एजुकेटेड भनौँ न, त्यस्तो खालको केही भएर बिक्री भयो कि हजुरको सर्कलकोले चाहिँ बिक्री भयो कि, नत्र यो सामान्य किसानहरूले नि बेच्न सक्छन् यो?
होइन, यो कस्तो भने यो सिस्नो बेच्नलाई नबेचेको होइन, यो मैले बेच्नुभन्दा अगाडि पनि बेचिरहेका छन्, देखिरहेको छु मैले।
हो,
बौद्धतिर, स्वयम्भूतिर बेचिरहेको, यो माछापोखरीतिर बेचिरहेको देख्छु म। तर उहाँहरूले जुन तरिकाले बेच्नुहुन्छ र मैले बेच्ने तरिका र उहाँहरूले बेच्ने तरिका अलिक अलग्गै छ क्या, फरकै छ। म प्याकेजिङ गरेर सफा गरेर अलिकति चाहिँ छोटो टुप्पो टिपेर 3 पाते टिपेर नै बेचिरहेको हुन्छु। उहाँ
भनेपछि यसको नि सबै खाना भएन
होइन, सिस्नो खान मिल्छ, ए मिल्छ, मजाले मिल्छ, तर अलिकति डाँठ लामो भयो भने पाक्नाले टाइम लाग्छ नि त, पाक्नाले टाइम लाग्छ, लामो भएपछि अलिकति
होइन, सबै पातहरू तलदेखि नै भनौँ न। ए भनेपछि माथिको फुल त्यो भनौँ न पत्ता माथिको मात्रै 3 पत्ता भन्नुभयो नि हजुरले।
3 पाते 5 पाते यसको बेस्ट हो खानालाई, चाँडो पाक्छ पनि, मिठो पनि हुन्छ क्या।
ए
अनि लेखको अलि हाइटको
हजुरलाई अनि पोल्दैन यो टिप्दाखेरि?
आफै पोलिहाल्छ नि तपाईँको। मलाई चाहिँ अहिले गाउँबाट टिपेर पठाउँछन्, मैले यहाँ प्याकिङ गर्ने बेलामा धेरै पटक पोले हुन्छ।
अनि यो खाँदा चाहिँ पोल्दैन?
खाँदा त यो गलिहाल्छ नि, यो पकाएपछि गलिहाल्छ, गलेपछि यो तपाईँको दालको रूपमा, सुपको रूपमा चाहिँ खाने हो, तरकारीको रूपमा खाने हो।
ए गलिसकेपछि चाहिँ पोलेन। यो चाहिँ हजुरले अब रसुवाको भन्नुभयो, न ढाँट्नुभयो कि हजुरलाई यहाँ यो काठमाडौँको विष्णु भनौँ न खोला किनारमा नि प्रशस्त मात्रामा देखिन्छ, त्यहाँबाट ल्याएर चाहिँ यहाँ बेच्नुभयो किन?
गलिसकेपछि त पोल्दैन, पाइन्छ। हो, सही, एकदम सही कुरा गर्नुभयो। मलाई स्वयम्भूको दिदीहरूले, सुन्दरीजलको दिदीहरूले हामीसँग सिस्नुहुन्छ भाइ, तपाईँले एकदम महँगोमा चाहिँ बेचिरहनु भएको छ, हामीसँग लिनुहोस्, हामी सस्तोमा दिन्छौँ भनेर पनि आउनु भएको थियो। तर म ढाँट्दिनँ, म किनभने एकचोटि गर्ने व्यवहार होइन नि यो त। म त प्रत्येक शनिबार यहाँ आउँछु। एक दिन ढाँटेर व्यवहार गऱ्यो भने अर्को पटक मलाई गाली गर्नुहुन्छ अथवा मेरो व्यवहार घट्छ। म
उपभोक्ता स्वास्थ्यमाथि खेलबाड नि।
खेलबाड पनि गर्नु भएन। तपाईँको म जहाँबाट ल्याउँछु, मैले भने नि रसुवाको गदलाङ र नुवाकोटको घ्याङफेदीबाट ल्याउँछु म अहिले। दुई ठाउँबाट ल्याउँछु, अन्त ठाउँबाट ल्याउने चाहिँ मेरो प्लान छ, कुरा हुँदैछ, तर अहिले चाहिँ दुई ठाउँबाट मात्र ल्याउँछु म।
हजुरलाई धेरै चाहिँ मैले के देखिरहेको छु भने बजारमा हजुरलाई सिस्नुको पाउडर भनेर चाहिँ बिक्री भइरहेको देखिरहेको छु होइन, तर यस्तो फ्रेस नै चाहिँ हजुरले बेचिरहनु भएको छ।
हजुर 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 हजुर।
के छ यसको मूल्य चाहिँ कस्तो के पर्छ? यो केजीमा हुन्छ कि के कसरी?
यो फ्रेसको स्वाद अलगै हुन्छ। यो जुन पाउडर हुन्छ, पाउडरको भन्दा फ्रेसको स्वाद अलग हुन्छ क्या। फ्रेस खान थालिसकेपछि मान्छेले पाउडर अलिकति कमै खान्छन्। यो विकल्प पाउडर भनेको चाहिँ विकल्पमा टाढा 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 ठाउँमा लानलाई होइन, अलि लामो समयसम्म राखेर खानालाई चाहिँ पाउडर हो। फ्रेस पायो भने पाउडर खाँदैनन् क्या मान्छेले, यो यसको स्वाद छुट्टै हुन्छ। यो अहिले मैले चाहिँ यो प्याकेटको 200 ग्रामको मैले 100 रुपियाँमा बेचिरहेको छु, 200।
ए 200 ग्राम।
अनि होलसेलको हिसाबले मैले जुन अहिले विभिन्न थकालीहरूमा, ठमेलको थकाली जुन खुवाङ थकाली छ त्यहाँ बेचिरहेको छु मैले, अन्य अन्य थकालीहरूमा बेचिरहेको छु होइन। त्यहाँ दिँदाखेरि मैले किलोको 300सम्ममा दिएको छु।
ए भनेपछि यो फ्रेस चाहिँ?
रेगुलर रूपमा दिनेलाई मैले 300सम्म फ्रेस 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 सिस्नो।
ए फ्रेस। हुन त मेहनत नै लाग्छ नि होइन, टिप्न पऱ्यो, ल्याउनु पऱ्यो,
मान्छेले हेर्दाखेरि सजिलो, गाउँको सिस्नो हो, टिप्यो ल्यायो बेच्यो, कति सहिलो छ क्या भन्नाले, कति सहिलो छ है, गाउँको सिस्नो ल्यायो टिप्यो बेच्यो।
महँगो छ होइन।
त्यहाँ टिप्नुपर्छ, त्यहाँ टिप्दाखेरि गाह्रो हुन्छ। म आफैले गएर टिप्न सक्ने होइन, टिप्ने मान्छेले दिनु पऱ्यो, गाडी भाडा चाहियो, यहाँ आएर प्याकिङ गर्नु पऱ्यो, त्यहाँबाट यहाँसम्म गदरबारमार्गसम्म आइपुग्नु पऱ्यो। बुझ्नेलाई गाह्रै छ, अनि भन्नेले जुन बुझ बुझाउनेलाई बुझेर नि बुझ बुझाउनेलाई चाहिँ सहिलो छ क्या। गाउँको सिस्नो हो, जङ्गलमा पाइहाल्छ, फ्रीमा पाइहाल्छ, टिप्यो ल्यायो बेच्यो, कति सहिलो छ है, कति सहिलो छ है मान्छेलाई होइन।
ठगिरहेछ भन्ने नि लाग्न सक्ला होइन। यो चाहिँ हामीले अब हजुरले कति दिनमा चाहिँ टिपेर कति दिनसम्म राख्न सकिन्छ होला यो?
यो अहिले यो जुन जाडो महिनामा चाहिँ तपाईँको 4-5 दिनसम्म इजिली एकदम सजिलो तरिकाले राख्न सकिन्छ, 4-5 दिनसम्म।
यो ओइलाएपछि खान नहुने त्यस्तो केही?
ओइल आएपछि नि खाना मिल्छ कि नमिल्नु, मजाले मिल्छ। तर ओइल चाहिँ कस्तो भने यो जुन गर्मी महिनामा ओइल आएर नि खाना मिल्छ, तर गर्मी महिनामा चाहिँ तपाईँको लगभग लगभग मैले जोगाउन एकदम गाह्रो भने कि गर्मी महिनामा त एकदमै धेरै बिग्रिन्छ मेरो। तपाईँको त्यहाँ आएर गाउँदेखि आउँदाखेरि तपाईँको एक दिन अगाडि मगाउनु पऱ्यो, अब एक शनिबार भनेपछि शुक्रबार मगायो, शनिबार 2 दिन हुन्छ, लगभग लगभग 2 दिन बेलुकातिरसम्म त बिग्रिन्छ क्या, एकदम जोगाउनै गाह्रो
यो त्यसपछि हजुरलाई सुकाएर केही प्रोसेसहरू केही हुन्छ होला नि?
हो। त्यसको विकल्प चाहिँ हामीले पाउडर, त्यसको विकल्प जसो गर्मी महिनाको टाइममा, अनि त्यसपछि पानी परेको सिजनमा, अनि यो सिस्नोलाई पनि एक सिजन हुन्छ, त्यो किराले बेर्छ, त्यो बेलाको सिजनमा चाहिँ पाउडर।
ए यो चाहिँ प्रोसेस हजुरले अलिकति भनिदिन सक्नुहुन्छ? यो पाउडर चाहिँ कसरी बनाउन सकिन्छ?
यो पाउडरको त्यही त मान्छेले अब कुन कुन तरिकाले जुन सुकाएर चाहिँ धुलो बनाउँछन् थाहा छैन। हामीले चाहिँ धुलो कसरी बनाउँछौँ भने टिप्यो, पात पात टिप्यो, डाँठ टिप्दिनँ, पात टिप्यो, त्यसपछि त्यहाँ तातो पानीमा भक्लक्क एकचोटि चोपलेर निकाल्यो। अनि त्यसपछि हामीले सकेसम्म हावामा सुकाउँछौँ। घाममा सुकाएको अलिकति यसको स्वाद जान्छ, घाममा सुकाएपछि स्वाद जान्छ। सकेसम्म चाहिँ हामी ओभानोमा हावा लाग्ने ठाउँमा सुकाउँछौँ। अब त्यसरी अब लङ टाइम जाने हो भने, जालो जस्तो भयो भने घाममै सुकाउँछौँ, सुकायो अनि त्यसपछि पाउडर यसरी पाउडर बनाउँछौँ क्या हामी।
भनेपछि हजुरले यहाँ ए यो चाहिँ हजुरले यो अर्को ल्याउनु भएको छ फुल भन्नुभयो होइन?
यो चाहिँ सिस्नुको, यो सिस्नुको फुल, यो अब सिस्नु बेच्न थालिसकेपछि सिस्नुको के के आइटम हुन्छ त मैले पत्ता लगाउँदै सिस्नुको आइटमहरू चाहिँ मैले चाहिँ राख्न थालेको छु।
यो चाहिँ के प्रोसेस हुन्छ यसको चाहिँ? हो,
मैले भेराइटी, सिस्नुको भेराइटी के, सिस्नु मान्छेलाई सुरुमा सिस्नु,
भेराइटी हजुरलाई मैले यहाँ 3-4 थरी देखिसकेँ होइन? त्यही त, हजुर त एक प्रकारले सिस्नुको चाहिँ त्यो ब्रान्ड एम्बेसडर जस्तो चाहिँ बनिसक्नुभयो होइन बजारमा।
मेरो पनि सोच त्यही हो। मेरो सोच के छ भन्दाखेरि
नत्र युवा पुस्ताले हजुरलाई यस्तो चिजमा लजाउँछन् नि, हजुरलाई यस्तो चिजहरू बेच्न लाज मान्ने घिन मान्ने गर्छन्, हजुर चाहिँ चट्ट लगाएर देख्दा नि
हो एकदम एकदम सही, तपाईँले एकदम सही कुरो उठाउनु भयो। म अब तपाईँको मैले अलिकति हिस्ट्री तपाईँले भन्नुभयो लाज घिनको कुरामा, म अलिकति हिस्ट्री तपाईँलाई भन्छु। म इन्भेस्टमेन्ट ब्याङ्कमा 2 वर्ष काम गरेँ, दरबारमार्गमा यहीँ अगाडि।
हो
त्यसपछि म लन्डन गएँ, 3.5 वर्ष लन्डनमा बसेँ होइन।
ओहो,
ब्याङ्कमा काम गर्ने मान्छे लन्डन बसेको मान्छेले सिस्नो बेचिरहेको छ
यो त नपत्याउने कुरा हो नि।
भने यो त कस्तो भने नपत्याउने कुरो हो। मेरो यो जुन कामबाट गाउँमा अहिले धेरै साथीभाइले काम सानो ठुलो नहुने रहेछ, काम गर्नुपर्ने रहेछ। कृषि क्षेत्रमा लागेर काम गर्दाखेरि कसैले गिजाउन नगिजाउनु रहेछ, काम गर्नलाई चाहिँ कृष्ण स्याङदानबाट चाहिँ सिकेको भनेर चाहिँ धेरै मान्छेले भन्न थालिसकेको छ।
हजुरले भन्नुभयो विदेश नि गएँ भन्नुभयो, के विदेशमा चाहिँ नसकेर दुःख गरेर नसकेर फर्किनु भएको हो कि?
होइन, आफ्नो मेरो जुन पढाइ छ त्यो पढाइ जुन पुरो गरेर आएको
हो, अहिले त लाइन लाग्छन् हजुरलाई त्यही विदेश जानको लागि, यहाँ एयरपोर्टमा चाहिँ लाइन छ, हजुरले छोडेर आउनु भन्नुभयो, के कारण के हो त्यो चाहिँ?
हो नि हो। म चाहिँ कस्तो भने अब म चाहिँ कस्तो भने अब त्यहाँ विदेशमा 3 वर्ष 3.5 वर्ष बस्यो, त्यहाँ बस्दा पनि दुःखै गर्नु पऱ्यो। लन्डनमा गयो, लन्डनमा जाने बित्तिकै त्यहाँ चाहिँ बोटमा चाहिँ पैसा हुँदैन। त्यहाँ आफ्नो पढाइ जुन पुरा भइसकेपछि जति मैले जुन काम 3 वर्ष 3.5 वर्ष बस्दाखेरि मैले जति दुःखहरू भोगेँ, काम जस्तो नै गर्नुपर्छ भन्छ नि मान्छेलाई, खाडे मुलुकमा गयो भने भाँडा माझ्नुपर्छ भन्ने, त्यस्तो होइन। अमेरिका गए पनि भाँडै माझ्नुपर्छ होइन। भाँडे काम त सानो ठुलो हुँदैन नि होइन।
कामको महत्त्व हुन्छ।
भाँडा मैले त्यहाँ गएर चाहिँ लन्डनमा गएर मैले अब बुचरको काम पनि गरेँ, मासु पसलमा मासु काट्ने काम गरेँ, बुचरको काम गरेँ। त्यो काम त अब नेपालमै गरे पनि त हुन्थ्यो नि होइन र।
नेपालमा चाहिँ के त्यो मूल्य नआउने भनौँ न, कामको चाहिँ सम्मान नभए हो कि के हो खासमा चाहिँ?
कामको सम्मान भन्दा पनि एउटा बजार उपलब्ध गराउन नसके हो हामीले। जुन म चाहिँ के भन्छु भने कृषिमा त लाग भन्छन् नेताज्यूहरू, सरकारमा जुन चाहिँ बसेकाहरूले कृषिमा लागाउँला। हामीले समाचार सुनिरहेको हुन्छ नि, टमाटर कति कुहाएर फालिरहेछ किसानले, दुध फालिरहेछ भने बजार नपाएर होइन, बजारको व्यवस्था गर्दैनन्, उत्पादन मात्रै गर भन्छ। उत्पादन गरेर त उत्पादन गरिसकेपछि बजार नपाएपछि त किसान रिसाउँदैन, किसानले कहाँ लगेर बेच्ने?
फेरि आयात टमाटर हुन्छ हजुरलाई, अनि पलायन भएन है।
त्यसपछि त यो पेसा काम नलाग्ने रहेछ भनेर विदेश पलायन हुनुको विकल्प छैन नि। त्यो हिसाबले पहिलो कुरा चाहिँ एउटा बजारको व्यवस्था गरिदिनुपर्छ, त्यसपछि किसानलाई उत्पादन गर्न लगाउनुपर्छ। उत्पादन गरेको चिज सजिलैसँग बजारसम्म ल्याउन सक्ने भयो भने त यहीँ बसेर पनि त 20-50 हजार कमाउनलाई त ठुलो कुरो होइन नि त। त्यस्तो जुन प्रक्रियाहरू केही पनि छैन, तर काम गर गर भनेको छ, काम गरेर फाल्नु परेको छ।
छैन। त्यही यही सिलसिलामा हजुरले यो ठ्याक्कै सिस्नुमा चाहिँ कसरी जानुभयो त अनि हजुर विदेशबाट फर्किनु भयो?
अनि म सिस्नुमा चाहिँ हाम्रो यो जुन रैथाने एग्रिकल्चर नेपालको जुन अध्यक्षज्यू तिलक ढकाल दाई, उहाँले चाहिँ नुवाकोटको तिम्रो गाउँको नयाँ चिज के छ भाइ भन्दाखेरि मैले यसो सोच्दाखेरि अब अरू चिज त सबैले बेचिरहेछन् होइन, जस्तो पिठो सबैले बेचिरहेछन्, आलु सबैले बेचिरहेछन्, साग सबै उ गरिरहेछन्। यसमा पनि अलिकति नौलो चिज चाहिँ मैले सिस्नु, काठमाडौँ बजारमा सिस्नु बेच्ने मान्छे मैले देखेन। सिस्नु बेच्ने मान्छे मैले काठमाडौँ बजारमा देखेन, यत्रो बजार छ काठमाडौँ होइन, सिस्नु बेच्ने मान्छे नदेखेपछि म नयाँ काम के गर्छु भन्दा सिस्नु बेच्ने काम गर्छु। अनि सँगसँगै सेरेना जातको जुन यो जुन सेरेना जातको मौरी मह
यो आफैले उत्पादन गर्नुहुन्छ है किसानहरू?
यो त्यहाँ गाउँको कलेक्सन गरेर ल्याउने हो किसानहरूसँग।
ए
अब जुन मैले अघि भने नि बिचरा किसानले उत्पादन गर्छन् तर बजारमा ल्याउन सक्दैन, महँगो छ, यो महँगो छ, यो एकदम प्योर हो, महँगो छ क्या, यो लोकल मह भन्छन् जुन घारमा, काठको घारमा उत्पादन हुन्छ, महँगो हुन्छ।
यो त महँगो पर्छ भन्छन् होइन सेरेनाको चाहिँ? हो, कसरी पर्ने चाहिँ हजुरलाई किलोको सरसर्ती हेर्दा?
यो अहिले मैले यो जुन यो 125 ग्रामको 375मा बेचिरहेको छु मैले अहिले।
हजुर। ए ए हो, प्योर ओरिजिनल भयो होइन?
महँगो छ, राम्रो चिज पनि हो, महँगो पनि छ। अनि जुन मैले चाहिँ सिस्नु, अब हामी सिस्नुमै छौँ, अनि यो नौलो चिज हो, यो काठमाडौँ ल्याएर मैले बेच्नुपर्छ, यो चिज त यस्तो यस्तो रहेछ, यो चिज त राम्रो चिज रहेछ मैले भन्न सक्यो भने यसले सिस्नुले बजार पाउँछ काठमाडौँ भन्ने हिसाबले मैले यो सिस्नु लिएर आएको।
भनेपछि अहिले हजुर यो सिस्नु बेचेर खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। के बारेमा खुसी छु भने एउटा कुरो मैले अघि नै भने मैले अब ब्याङ्कमा काम गरेँ, युके गएँ, के के गरेँ, के के गरेँ, मैले दाम त कमाएँ होला, नाम कमाउन सकेको थिएन। अहिले मैले सिस्नोले दाम पनि कमाउँछु, नाम पनि कमाउँछु। अनि मबाट धेरै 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 किसानहरूले, धेरै मान्छेहरूले, धेरै साथीभाइले काम सानो ठुलो नहुने रहेछ भनेर उहाँहरूले अहिले चाहिँ साग जुन गाउँको जुन आफ्नो घरमा उत्पादन भएको चिजहरू बजारसम्म ल्याएर चाहिँ इजिली सजिलो तरिकाले लाज नमानिकन सिस्नो पनि बेच्न थाल्न सकेका छन्, साग पनि बेच्न थाल्न सकेका छन्, गुन्द्रुक बेच्न सकेका छन्। हाम्रो
यो त युवा पुस्तालाई गतिलो झापड भयो त एउटा खालको, केही छैन हुन्छ नि, केही छैन यहाँ, केही हुँदै हुँदैन यहाँ, केही पनि छैन भन्नेलाई त एउटा राम्रो खालको झापड भयो।
एकदम हो हो म एकदम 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 यो त अब गरिबले खाने अघि नै भनेपछि होइन, गरिबले खाने चाहिँ खेर जाने भन्ने छ।
हेर्नुहोस् त, खेर जाने चिज लगभग भनौँ न।
हामीले जुन चाहिँ कस्तो भने मैले मसँग जतिजना साथीभाइहरू भेटिन्छन्, ठोकिन्छन्, म सधैँ यही जुन कृषिको कुरा, ए रैथानेको कुरा मात्रै गर्छु के, किनभने एक हिसाबको मोटिभेसन हुँदो रहेछ। मबाट धेरै कुराहरू उनीहरूले सिक्न पाउँदो रहेछ भने मैले किन नसिकाउनु? उनीहरू त लाज मानेर पो बसिरहेको छन्, उनीहरू त डराएर पो बसिरहेको छन् आफ्नो घरमा उत्पादन भएको चिज बेच्नलाई।
त्यो त लाग्यो नि। कसरी बेच्ने होला, के गरी बेच्ने होला भन्ने छ नि त।
के गर्ने बेच्ने होला, कसरी बेच्ने होला, लाज के सुरु सुरुमा भन्यो, मलाई नै भन्यो। तपाईँको अब ब्याङ्कमा जब गरेको मान्छे, युकेमा पुगेको मान्छे, पिठो बेचिरहेको छ, सिस्नो बेचिरहेको भन्यो नि मलाई नै, नभने होइन नि।
यो चाहिँ विदेशतिर हजुरलाई प्रयोग कति के गर्छन् यो सिस्नो?
होइन, मजाले मैले युकेमा पनि मैले सिस्नो देखाएको हो, खाएको पनि हो त्यहाँ होइन, युकेमा पनि हुन्छ। तर जुन अहिले जुन यो जुन धुलो बनाउँछु नि मैले, अब मैले अहिले ऊ चाहिँ यो लेबलिङ चाहिँ गरेको छैन होइन। व्यक्तिगत रूपमा अमेरिकामा धेरै सिस्नोहरू मबाट लगेर जानुभएको छ।
अमेरिका नि जान्छ यहाँको सिस्नो?
अमेरिका जुन व्यक्ति व्यक्तिबाट चाहिँ गएका छन् होइन, लगभग लगभग मैले 9-10 जना मान्छेले पठाइसक्यो होइन।
ए
अब चाहिँ मेरो लक्ष्य भनेको यसलाई लेबलिङ गर्ने, इङ्ग्लिस र नेपालीमा लेबलिङ गर्ने अनि अमेरिका पठाउने त्यो प्रोसेसमा छ।
नेपाली भनेपछि अमेरिकाबाट नि माग्छ यो सिस्नो।
छ नि नेपाली, त्यहाँ बस्ने नेपालीहरूले बुझिसकेका छ नि त। यो काठमाडौँ बस्ने जुन काठमाडौँ बसेको नेपालीहरूले पनि बुझ्न थालिसकेका छ। यो त औषधि पो त।
यो भनेपछि अब ठ्याक्कै गरिबको खाने मात्रै होइन कि यो हरेकले खाने चिज भन्ने भइसक्यो।
मैले अघि भनेपछि होइन, यो औषधि हो।
हो
अब करोडौँको चाहिँ गाडीमा चढेर चाहिँ सिस्नो लिन चाहिँ दरबारमा आउँछन् अहिले। तपाईँले पनि सुन्नुभयो होला सायद, औषधि पसलहरूमा पनि सिस्नोको धुलो राख्न थालेछ नि।
हो, छ छ, अहिले धेरै ठाउँमा पाइन्छ।
त्यो के को लागि?
हो,
सुगर प्रेसरको लागि।
सुगर प्रेसर भए मान्छेले चाहिँ खान मिल्यो है।
दुइटै मजाले सुगर प्रेसरको लागि औषधि नै हो यो।
हो हो।
यसको त तपाईँको 100वटा भन्दा बढी फाइदाहरू छन् क्या।
हजुरलाई चाहिँ अब एउटा लास्टमा म के क्वेसन सोध्छु भने, हजुरलाई गाउँघरमा चाहिँ यत्तिकै खेर गइरहेछ नि यसरी सिस्नोहरू, किसानहरूले चाहिँ हजुरलाई बेचिदिनुहोस् न भन्नुभयो भने के हजुरहरूले त्यसरी सक्नुहुन्छ केही?
हजुर, मैले अहिले के गरेको छु भने यो जुन फ्रेस चाहिँ रसुवा र नुवाकोटबाट ल्याउँछु। यो धुलो चाहिँ म अन्त अन्तको धुलो पनि यहाँ अब धेरैजना साथीभाइहरूले पनि मलाई फोन गरेर भन्नुभएको छ, यो धुलो जुन लिइदिनु पऱ्यो। अब फ्रेस त ल्याउनलाई गाह्रो हुन्छ नि त, फ्रेस त म नजिकको जिल्लाबाट ल्याउँछु होइन, एक दिनमा काठमाडौँ आइपुग्ने हिसाबको ठाउँबाट म ल्याउँछु होइन।
आइपुग्ने
तर धुलो चाहिँ मैले अघि भने जुन प्याकेजिङको जुन लेबलिङको जुन कुराहरू मैले प्रोसेस पुरा गरिसकेपछि म जुनसुकै ठाउँको पनि लगभग 2000 आसपासको हाइटको सिस्नोहरू धुलोहरू म लिन्छु।
भनेपछि कतिपयलाई त हजुरलाई कहाँ लगेर बेच्ने होला भन्ने नै छ नि त किसानहरूलाई त थाहा नै छैन नि त बजार।
हो, उहाँहरूको लागि म के भन्छु भने बजार थाहा नहुनेलाई, कहाँ लगेर बेच्ने भन्नेहरूलाई मेरो नम्बरमा कन्ट्याक्ट नम्बरमा कल गर्नुहोस्, म तपाईँहरूलाई सिकाउँछु।
हजुर कन्ट्याक्ट नम्बर छ भने दिनुहोस् त। हजुर,
मेरो कन्ट्याक्ट नम्बर हो 9851038844 अथवा 9851038844।
यो नम्बरमा फोन गर्नुभयो भने हजुरहरूले किसानहरूलाई केही सल्लाह सुझाव दिनुहुन्छ, मिल्यो भने लिनु नि हुन्छ।
म सिकाउँछु, सल्लाह सुझाव दिन्छु। मिल्यो भने सँगै काम पनि गरौँ, सँगै काम गरौँ न होइन।
बजार छ होइन,
बजार छ काठमाडौँको दरबारमार्ग ओरियन्ट क्याफे परिसरमा सञ्चालन भइरहेको यो जुन रैथाने कृषि हाट बजार, यो हाट बजार अहिले विस्तार गर्ने क्रममा चौथो हाट बजारको रूपमा पनि हामीले ल्याइसकेका छौँ। पहिलो यो भयो, यो रैथाने कृषि हाट बजार पहिलो दरबारमार्ग, दोस्रो बुढानीलकण्ठ नगरपालिकामा छ, तेस्रो नागार्जुन नगरपालिका, चौथो धाबस्यायत टोखा नगरपालिकामा गएर चौथो।
यस्तो हाट बजार त धेरै चाहिँदैछ त होइन?
यो जुन रैथाने कृषि हाट बजार भन्ने चाहिँ नेपालको एउटा नमुना हाट बजारको रूपमा स्थापित भइसकेको छ।
यो जुन रैथाने कृषि हाट बजार र अरू हाट बजारमा फरक छ, अरू अरू हाट बजार पनि छ, नभए होइन। जुन रैथाने कृषि हाट बजार भनिसकेपछि यो चाहिँ नेपालको रैथाने बाली र नेपालमा जुन स्वदेशमा उत्पादन भएको र गाउँ गाउँबाट सङ्कलन गरेर ल्याउने
शुद्ध किसानहरूको होइन,
वस्तुहरू यहाँ पाइन्छ शुद्ध किसानबाटै।
त्यो विषादी रासायनिक मल केही नहाले मात्रै पाइन्छ होइन है।
त्यसमा विषादी र रासायनिक मलको प्रयोग गरेको हुँदैन, भएको हुँदैन।
तर अहिले हजुरलाई हेर्नुहोस् त, गाउँघरमा चाहिँ रासायनिक मल र विषादी नहालिकन त केही फल्दै फल्दैन भन्ने कुराहरू छन् धेरै किसानहरूमा चाहिँ।
गाउँ गाउँबाट ल्याउने हामीले हो यही विषयमा चाहिँ वाद विवाद छलफलहरू धेरै भइरहेको हुन्छ। मान्छेले कसरी बुझ्नु पर्यो भन्दाखेरि तपाईँको जुन हाइब्रिड जुन धेरै उत्पादन हुने चिजहरूमा हामीले धेरै फोकस गर्नु हुँदैन, किनभने त्यो धेरै सङ्ख्यामा उत्पादन होला, रैथाने चिज थोरै सङ्ख्यामा उत्पादन होला, तर बजारमा जुन धेरै उत्पादन हुनेको मूल्य र थोरै उत्पादन हुनेको जुन रैथाने बालीको चाहिँ मूल्य आकाश जमिनको फरक छ नि। धेरै उत्पादन गरेर पनि त्यही आम्दानी गर्ने हो, थोरै उत्पादन गरेर पनि त्यही आम्दानी गर्ने हो भने हामी स्वास्थ्यमा किन खेलबाड गर्ने?
मूल्य त त्यही हो होइन।
स्वास्थ्यलाई राम्रो हुनको लागि त रैथाने नै खाउँ।
तर अहिले हजुरलाई के छ भने रेगुलर हामीले चाहिँ 10 वर्षसम्म यो रासायनिक मल र विषादी हालेर चाहिँ तरकारी खानेकुराहरू खायौँ भनौँ न, अहिले बालबच्चादेखि सबैमा चाहिँ भयो भने 10 वर्षमा हजुरलाई लगभग किडनी चाहिँ ड्यामेज जस्तै हुन्छ भन्ने चाहिँ कुराहरू आइरहेछ कि अहिले।
हजुर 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 हजुर। यो जुन विषादी र रासायनिक मल हालेको खानेकुराले बढी जस्तो रोग भनेको क्यान्सर, धेरै जस्तो मान्छेलाई क्यान्सर भएको छ। यो चाहिँ जुन मैले कसरी थाहा भयो भने मेरै गाउँको बिरामी क्यान्सर हस्पिटल लिएर जाँदाखेरि त्यहाँको डाक्टरले भनेअनुसार, त्यहाँको डाक्टरले मलाई सुनाएअनुसार यो जुन विषादी र रासायनिक मल प्रयोग भएको खानेकुरालाई नै हामीलाई क्यान्सर भइरहेको छ।
यो खानेले मात्रै होइन कि त्यो किसानले हाल्छन् नि, उहाँहरूलाई नि भयो होइन।
हुन्छ, उहाँहरूलाई नै हुन्छ। त्यहाँ जुन अब किसानहरूलाई पनि अब त्यो प्रयोग गर्दै जाँदाखेरि त उनीहरूलाई पनि क्यान्सर हुने सम्भावना हुँदैन, जथाभावी गरे हुन्छ ड्याङ्गे अन्दाज हुँदछ, कुन प्रक्रियाबाट कसरी गर्ने भन्ने थाहै छैन।
सुरक्षित तरिकाले गरे नि हुँदैन, ड्याङ्गे ड्याङ होइन, कति हाल्ने के हाल्ने केही अन्दाज हुन्न छ होइन। कि उहाँ किसानहरूलाई चाहिँ हजुर के सजेसन दिन चाहनुहुन्छ?
म के भन्छु भने म जुन यो जुन रैथाने कृषि हाट बजार जुन यसमा हामी व्यवस्थापन समितिको रूपमा पनि म यस हाट बजारमा छु। म उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले धेरै उत्पादन गर्ने होइन, थोरै उत्पादन गर्ने र धेरै उत्पादन गरे बराबरको पैसा हामी थोरैबाट लिउँ। त्यो गर्दाखेरि पैसा तपाईँहरूलाई त बराबर नै आउने भयो, थोरै उत्पादन गरेको नि उति नै पैसा आउने भयो। धेरै त्यही क्षेत्रफलमा धेरै उत्पादन गरेको सामानले पनि त्यही पैसा दिन्छ, थोरै उत्पादन गरेको रैथाने बालीले पनि त्यही पैसा दिन्छ भने, त्यही आम्दानी दिन्छ भने रैथाने बाली उत्पादन गर्दाखेरि स्वास्थ्यलाई राम्रो हुन्छ, माटोले राम्रो भयो, माटोले पनि मलिलो हुने भयो।
माटोलाई नै राम्रो भयो
त्यो भएको त्यस्तो हुने अवस्थामा चाहिँ किन चाहिँ हामीले हाइब्रिड गर्ने, किन रासायनिक मल प्रयोग गर्ने, किन विषादी प्रयोग गर्ने? हामीले त्यही रैथाने बालीलाई नै हामी जोगाउँ, रैथाने बालीलाई नै अगाडि बढाउँ। र तपाईँको भोलि बजार नपाएको अवस्थामा बजार पाएन भने रैथाने कृषि हाट बजार तपाईँहरूको साथमा छ, आउनु, सहकार्य गरौँ मजाले मजाले।
यहाँ सम्झिनु भयो भने जहाँसुकैको उत्पादन नै होइन।